एमाले नेता लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति। पूर्व मन्त्री र जापान लगिएका युवकको एउटै होटलको बुकिङ भेटियो। पक्राउ परेपछि भने म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे। बक्यौता नतिरेर लाइन काटिएका उद्योगहरूको आज 12 बजेभित्र लाइन जोड्न कुलमान घिसिङलाई नेपाल सरकारको निर्देशन। पोखरामा रहेको मित्र मिलन सहकारीका उपाध्यक्ष एवं ताण्डव न्युजका पत्रकार विजय लम्साल सहकारी ठगीमा कारागार चलान। सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री लामिछाने सहित 4 जनालाई 13 दिन हिरासतमा राख्न म्याद थप। अदालतमा जम्काभेट भएपछि सङ्घर्ष समितिका अध्यक्षसँग लामिछानेले व्यक्त गरे आक्रोश। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान प्रस्थान। कालीकोटमा दुःखद जीव दुर्घटना, मृत्यु हुनेको संख्या 7 पुग्यो। सिन्धुलीमा शिक्षकमाथि गोली प्रहार, पैसा लुट्ने उद्देश्यले डाँका समूहले हानेको थियो गोली। मन्त्रीसँगै जापान गएकाहरूको बयान, हामी पीडित हौँ। नतिजा सुखद नआएपछि मन्त्रीहरू हेरफेर गर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। पूर्व मन्त्री लीला बल्लभ अधिकारी निकट गौतमले बनाइदिएका थिए जापान जान खोज्ने युवाको नक्कली कागजात, प्रत्येकबाट उठाइएको थियो 10 लाख। जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै रहने डिपी अर्यालको उद्घोष, भने जेलमै बसेर भए पनि पार्टी चलाउनुहुन्छ। कङ्ग्रेस एमाले बागमतीका 13वटै जिल्लामा संयन्त्र गठन गर्ने, नेतृत्व आलोपालो गर्ने। आमिरको मुद्दामा सर्वोच्चले दिएन अन्तरिम आदेश, एनपिएल आयोजना गर्न बाटो खुल्यो। नक्कली भुटानी शरणार्थी प्रकरण, बालकृष्ण खाँडका लागि सत्ता नै दाहिना, पुनरावेदनमा नजाने निर्णय। राज्य संरक्षित मानव तस्करी नक्कली शरणार्थी प्रकरणमा संलग्न पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई थुनामुक्त गर्ने आदेश विरुद्ध पुनरावेदनमा नजाने निर्णय। उखु र चिनी उत्पादकको समस्या समाधान गर्न संयन्त्र गठन। हवाई भाडा पहिलेको भन्दा तेब्बर महँगो भएपछि माइती घरमा विरोध प्रदर्शन। हवाई भाडामा कालोबजारीको आशंका। भैरवाबाट अन्तर्राष्ट्रिय उडान हुँदा पनि किन घटेन टिकटको भाउ? वायुसेवा कम्पनीको सिस्टमभित्र नोभेम्बरका लागि छैन टिकट, भए पनि अत्याधिक महँगो बिजनेस क्लासको मात्र। साफ वुमेन्स च्याम्पियनसिपको टिकटमा अनियमितता भएको भन्दै छानबिन गर्न माग। मन्त्रीको भनाई, खुल्ला सिमानाले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउँछ। त्रिभुवन विमानस्थलको स्तरोन्नतिपछि 20 देखि 25% धावन मार्गको क्षमता वृद्धि हुने। नेपालमा IT क्षेत्रमा बढ्दै लगानी, 16,500 कम्पनी र 175 उद्योग दर्ता। IT क्षेत्रमा 7% एफडिआई। नेप्से 62.5 अङ्कले बढ्यो, सबै समूहमा हरियाली। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप छनौटमा थाइल्यान्डलाई 33 रनमा अल आउट गर्दै नेपालको फराकिलो जित। ट्रम्पका सहयोगीको भनाई, युक्रेनको जोड अब शान्तिमा हुनुपर्छ, भूगोलमा दाबी होइन। ट्रम्पको अनुरोध, डेमोक्रेटिक पार्टीलाई आर्थिक सहयोग गरौँ। च्याम्पियन्स ट्रफीका निम्ति भारतले पाकिस्तान भ्रमण नगर्ने। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जाडोमा बुढापाकालाई के कस्तो स्वास्थ्य समस्या हुन सक्छन्, यसबाट कसरी बचाउने, यो सम्बन्धी जानकारीसहित देश विदेशका महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 26 गते सोमबार, इस्वीसम्म 2024 नोभेम्बर 11 तारिक। आज कार्तिक शुक्ल दशमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ कोशीका पूर्व मन्त्रीको हिरासत यात्रा सम्बन्धी प्रसङ्गबाट। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उनीमाथि सरकारी कागजात कृत्य र मानव तस्करीको आरोपमा अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने भन्दै प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनलाई 2 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिनुभयो। अधिकारीलाई प्रहरीले आइतबार नै मोरङको विराटनगरबाट काठमाडौँ ल्याएको थियो। अधिकारी एउटा कार्यक्रममा भाग लिन जापान गएका बेला 3 जना अपरिचित व्यक्ति पनि उनीसँगै गएका थिए। उनीहरूलाई भने नेपाल फर्किँदा त्रिभुवन विमानस्थलबाट प्रहरीले पक्राउ गरिसकेको छ। तत्कालीन मन्त्री अधिकारीसँगै विमानस्थलको अध्यागमनमा पुगेका युवाहरूको कागजात नक्कली रहेको पाइएको थियो। त्यसपछि मन्त्री अधिकारीसहित 3 जनालाई टोकियो अध्यागमन कार्यालयले 48 घण्टा राखी फिर्ता पठाएको थियो। टोकियो विमानस्थलले फिर्ता पठाएसँगै मन्त्री अधिकारी संलग्न मानव तस्करी घटनाको पर्दाफास भएको थियो। पूर्व मन्त्री अधिकारीसँगै जोडिएका 6 जना पक्राउ परिसकेका छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार उनीहरूको बयानका आधारमा अधिकारीमाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि पक्राउ गरिएको हो।
यही कार्तिक 13 गते सङ्घीय र प्रदेश सरकारको अनुमति बेगर अधिकारी जापानको टोकियोमा हुने एक कार्यक्रममा सहभागी हुन भन्दै टोकियो विमानस्थल पुगेका थिए। उनीसँगै त्यही कार्यक्रममा सहभागी हुन रसुवाको कालिका गाउँपालिका 5 घर भई काठमाडौँको मन मैजु बस्दै आएका 22 वर्षीय कञ्चन देवकोटा, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 घर भई काठमाडौँको बुढानीलकण्ठमा बस्दै आएका 36 वर्षीय दावा शेर्पा र खोटाङकै कोपिलास गढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई समेत टोकियो विमानस्थल पुगेका थिए। तत्कालीन मन्त्री अधिकारीसँग विमानस्थलको अध्यागमनमा पुगेका युवाको कागजात नक्कली रहेको पाइएको थियो। त्यसपछि मन्त्री अधिकारी सहित 3 युवालाई टोकियो अध्यागमन कार्यालयले 48 घण्टा राखी फिर्ता पठाएको थियो। टोकियो विमानस्थलले फिर्ता पठाएसँगै मन्त्री अधिकारी संलग्न मानव तस्करी घटनाको पर्दाफास भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै देवकोटा, शेर्पा र राईलाई पक्राउ गरी उपत्यका अपराध अनुसन्धान कार्यालयमा बुझाइएको थियो। उनीहरूको बयानका आधारमा अनुसन्धान कार्यालयको टोलीले थप 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा नुवाकोटको विदुर नगरपालिका 7 का 22 वर्षीय जुगल रिजाल, दोलखाको जिरी नगरपालिका 9 का 30 वर्षीय वीरबहादुर सुनवार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 का 34 वर्षीय महेश पाण्डे छन्। प्रहरी स्रोतका अनुसार मन्त्री अधिकारीसँगै जापान पुगेका 3 युवाले झनै 10.5 लाख रुपियाँ बुझाएको खुलेको छ। टोकियो विमानस्थल पुगेका देवकोटाले धादिङका महेश पाण्डेलाई दावा र राईले दावाकै भाइ मार्फत जापानमै रहेका एकजनालाई 10.5 लाखका दरले रकम पठाएको खुलेको छ। यता प्रहरीका अनुसार मन्त्री अधिकारीसँगै टोकियो पुगेका 3 युवाले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयकै कागजात बनाएका थिए। आर्ट्स काउन्सिल टोकियोले अक्टोबर 29 देखि नोभेम्बर 3 अर्थात् कार्तिक 13 देखि 18 गतेसम्म आयोजना गरेको कल्चर एट होम कार्यक्रममा सहभागी हुन उनीहरू अधिकारीको नेतृत्वमा जापान पुगेका थिए। तर उनीहरूको कागजात नक्कली भेटिएपछि टोकियो अध्यागमनले फिर्ता गरेको थियो। काठमाडौँ प्रहरी स्रोतका अनुसार धादिङका पाण्डे मार्फत नक्कली कागजात बनाइएको खुलेको छ। जापान जाने युवालाई सुनुवार र रिजालले पाण्डेको सम्पर्कमा ल्याएका थिए। पाण्डेले तत्कालीन मन्त्री अधिकारीका निकट मोरङकै गोपाल गौतमसँग नक्कली कागजातबारे प्रस्ताव राखेका थिए। पाण्डे र गौतमको मिलेमतोमा मन्त्रालयको नक्कली कागजात बनाइएको खुलेको काठमाडौँ प्रहरीका एक अधिकारीले जानकारी दिनुभयो। नक्कली कागजात बनाउने मुख्य योजनाकार महेश पाण्डे र गोपाल गौतम देखिन्छन्। गौतम र मन्त्री अधिकारी निकट व्यक्ति एकै जिल्लाका भएका कारण पाण्डे मार्फत काम भएको देखिन्छ, एक अधिकारीको भनाइ छ। मन्त्री अधिकारी पक्राउ परे पनि गौतम फरार छन्। उनी विरुद्ध समेत पक्राउ पर्ची जारी भइसकेको प्रहरीले जनाएको छ। लीला बल्लभ अधिकारी र फर्जी कागजका आधारमा उनीसँगै जापान पुगेका एक युवकले एउटै होटलमा कोठा बुकिङ गरेको फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा तत्कालीन मन्त्री अधिकारी र रसुवाको कालिका गाउँपालिका 5 घर भएका 21 वर्षीय कञ्चन देवकोटाले जापानको टोकियोमा एउटै होटलमा अग्रिम कोठा बुकिङ गरेको कागजात फेला परेको हो। पूर्व मन्त्री अधिकारीले भने आफूसँग 3 जना गएको भन्ने हङकङमा मात्र थाहा पाएको र त्यसभन्दा पहिले चिनजान नभएको जिकिर गरेका थिए। तर प्रहरीले त्यसरी जापान गएका एक युवक र उनको एउटै होटल बुकिङ भेटिएपछि थप अनुसन्धान गर्नुपर्ने देखिएको जिकिर गरेको छ। पूर्व मन्त्री अधिकारीले पक्राउ गरेर आइतबार अदालतमा पेश गर्दा सरकारी वकिलहरूले यी सहितका तथ्यका आधारमा उनीमाथि अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने जिकिर गरेका थिए। यता कोशी प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारीले आफूले अनुसन्धानलाई सहयोग गर्ने बताएका छन्। आइतबार निवासबाटै प्रहरीको नियन्त्रणमा परेका उनले भने, म अनुसन्धानलाई सहयोग पुर्याउन हिँडे, अनुसन्धानलाई सहयोग पुर्याउनु पर्छ। म कानुन मान्ने मान्छे हो, कानुनलाई सहयोग गर्नु मेरो दायित्व हो। अनुसन्धानबाट सत्य तथ्य सबै बाहिर आउने समेत विश्वास व्यक्त गरे। सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले विद्युत बक्यौता सम्बन्धी सुझाव दिन गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिवेदन कार्यान्वयनका लागि ऊर्जा मन्त्रालयलाई बैठकले निर्देशन दिएको छ। त्यस्तै आज 12 बजेभित्र उद्योगका काटिएका लाइन जडान गर्न पनि मन्त्रालय मार्फत विद्युत प्राधिकरणलाई निर्देशन दिने सरकारले निर्णय गरेको छ। साथै 15 दिनभित्र बक्यौता टिओडी मिटर बमोजिम असुल गर्ने निर्णय समेत गरेको छ। त्यसबाहेक सिंहदरबार लगायतका स्थानमा थुप्रिएका पुराना गाडी मर्मत हुने मर्मत गरेर चलाउने र चलाउन नमिल्ने टेन्डर मार्फत बिक्री गर्ने निर्णय पनि मन्त्रिपरिषद बैठकले गरेको छ। सरकारले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल विवाद सम्बन्धमा पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा आयोग गठन गरेको थियो। आयोगले गत 23 वैशाखमा मन्त्रालयलाई प्रतिवेदन बुझाए पनि प्रतिवेदन गोप्य राखिएको थियो। कालीकोटको पलाता गाउँपालिका 3 राडु नेटामा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुगेको छ। प्रदेश अस्पताल सुर्खेतमा सल्यानका 45 वर्षीय चालक धनीराम राउतको मृत्यु भएको हो। पलाथा दुर्घटनामा घाइते चालक राहुलसहित 13 जनालाई उपचारका लागि हेलिकप्टरमा कर्णाली प्रदेश अस्पताल सुर्खेत ल्याइएकोमा उपचारको क्रममा आइतबार साँझ मृत्यु भएको अस्पतालले जनाएको छ। दुर्घटनामा यसअघि 6 जनाको ज्यान गएको थियो। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब परीक्षक टेकबहादुर राउतका अनुसार मृत्यु हुनेमा पलाता 6 की 10 कला साई, पदम बम, भगवती रोकाए र गणेश साई, पलाता 5 की छाया साई तथा पलाता 3 का दमन रोकाए रहेका छन्। यस्तै दुर्घटनामा घाइते हुनेहरूमा पलाता 6 का केशव थापा, किशोर थापा, विजय थापा, रिदम साई, प्रतीक्षा साई, आशिष रोकाए र भूपेन्द्र रोकाए रहेका छन्। त्यस्तै पलाता 5 का दोली विक र आइसा विक, पलाता 3 का दानबहादुर रोकाया, निर्मल रोकाया र जगत रोकाए रहेको प्रहरीले जनाएको छ। घाइते मध्ये दानबहादुर, निर्मल, जगत, दोली र आयुषाको पनि अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। कर्णाली करिडोर हुँदै घाटपारी चौरसम्म सडक सञ्चालन भए पनि त्यहाँबाट पलाता जोड्ने कर्णाली नदीमा पुल छैन। पुल नहुँदा 2 वर्षअघि डिजेल र पेट्रोल राख्ने ड्रमलाई काठमा डोरीले बाँधेर त्यसैमाथि बोलेरो जीप राखेर नदी तारेर थिर्पु गाडी लगिएको थियो। त्यहीँबाट पलाताको थिर्पुबाट धौला गुहसम्म जीपले यात्रु ओसार पसार गर्ने गरेको छ। जीपले क्षमताभन्दा बढी यात्रु बोकेका कारण दुर्घटना भएको प्रहरीको अनुमान छ। कच्ची ग्रामीण सडकमा क्षमताभन्दा तेब्बर लोड हालेपछि दुर्घटना हुने नै भयो। दुर्घटनास्थल पुग्नुभएका डीएसपी राउतले भन्नुभयो, अरू कारण भन्दा पनि सरासर ओभरलोड देखिन्छ। 5 जना यात्रु क्षमताको जीपमा 20 जनाले यात्रा गरिरहेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन प्रस्थान गर्नुभएको छ। अजरबैजानका राष्ट्रपति इलहम अलीएभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु प्रस्थान गर्नुभएको हो। राष्ट्रपति पौडेललाई उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह लगायतले विदाई गर्नुभएको थियो। राष्ट्रपति पौडेलले कार्तिक 27 र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्नो एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन गर्नेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्चस्तरीय बैठक समेत हुनेछ। नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुक मध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमीजन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। सम्मेलन 1 कार्तिक 26 गते सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 1 कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका रहेको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित 4 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 13 दिनको म्याद थप गरेको छ। न्यायाधीश नवराज दाहालको इजलासले पूर्व गृहमन्त्री लामिछाने लगायत 4 जनालाई 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरेको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, सहकारी ठगीमा पक्राउ परेका लीला प्रसाई र रामबहादुर खनाललाई 13 दिन हिरासतमा राख्न म्याद थप भएको छ। यस्तै सभापति लामिछानेलाई रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले हिजो पनि पोखरामा प्रदर्शन गरेका छन्। यता अदालतमा पीडितका संयोजक रहेका किरण श्रेष्ठसँग जम्का भेट भएपछि पूर्व गृहमन्त्री लामिछानेले आक्रोश व्यक्त गर्नुभएको छ। संयोजक श्रेष्ठको भनाइअनुसार हताश मानसिकताका कारण उल्टै पीडितमाथि लामिछाने खनिनु सामान्य नै लिनुपर्छ। हामीले जीबी राईको सम्पत्ति लिएको, रविलाई फसाउन आन्दोलन गरेको लगायतको झुटो आरोप उहाँले लगाउनु भएको छ। तथ्यहीन आरोपको खण्डन गर्न चाहन्छौँ, उहाँले भन्नुभएको छ। मित्रमिलन सहकारी ठगीमा संलग्न उपाध्यक्ष एवं ताण्डव न्युजका पत्रकार विजय लम्साल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत कास्कीले हिजो सहकारी ठगी प्रकरणमा पत्रकार लम्साललाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। जिल्ला न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले आइतबार भएको थुनसेक बहसका क्रममा सहकारीका उपाध्यक्ष लम्साललाई थुनामा राख्न आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। महिनौदेखि फरार रहेका लम्साललाई जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले अर्चल बोट स्थित ससुराली घरबाट 4 दिन अगाडि पक्राउ गरेको थियो। सहकारी ठगीमा संलग्न उपाध्यक्ष लम्साल र ताण्डव न्युजका सञ्चालक एवं सम्पादक अर्जुन गिरी मिलेर सहकारीको करोडौं रुपियाँ हिनामिना गरेका थिए। 2075 असोज 26 गतेको पाँचौं विशेष साधारण सभाबाट लेखा समिति संयोजकको रूपमा जिम्मेवारी लिएदेखि 2076 भदौ 20 गतेको छैठौं वार्षिक साधारण सभाबाट उपाध्यक्ष पदमा निर्वाचित भई हालसम्म सोही पदमा कार्यरत रहँदा लम्सालको गिरोहले सहकारीको करोडौं रुपियाँ हिनामिना गरेको आरोप छ। सहकारीका अध्यक्ष रमण घिमिरे, उपाध्यक्ष लम्साल, लेखा समितिका सदस्य समेत रहेका पत्रकार अर्जुन गिरी र कानुनी सल्लाहकार जनकल्याण पराजुली मिलेर सहकारीको करोडौं रुपियाँ हिनामिना गरेका थिए। कानुन व्यवसायी समेत रहेका जनकल्याण पराजुलीले नयाँ बजारमा रहेको किता नम्बर 25 को पक्की घर अशोक थापासँगको मिटर ब्याजी कारोबारबाट हडपेको बताइएको छ। सो घर खाली गराउन मात्र पत्रकार अर्जुन गिरीले सहकारीको 60 लाख रुपियाँ रकम असुलेको बताइएको छ। यो गिरोहमा संलग्न मध्ये सहकारीका अध्यक्ष रमण पौडेल र अर्जुन गिरी यसअघि नै सहकारी ठगीमा कास्की कारागारमा थुनामा रहेका छन् भने कानुन व्यवसायी जनकल्याण पराजुली धरौटी बुझाएर जिल्ला अदालत कास्कीबाट तारिकमा रिहा भएका छन्। यता प्रहरी अधिकारीसँग जापान गएकाहरूले भने आफूहरू पीडित भएको बताएका छन्। काठमाडौँमा प्रहरी अधिकारीले लिएको बयानमा ती युवाले आफूहरू जापान जान पाउने भएपछि पैसा तिर्न जान खोजेको बताएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार उनीहरूले आफूहरूलाई सुरुमा कोशी प्रदेशका मन्त्रीसँगै जाने भन्ने थाहा नभएको जिकिर गरेका छन्। सबैको बयान सकिएको छैन, केहीको बाँकी नै छ, एक अधिकृतको भनाइ छ, तर उनीहरूले आफू पीडित भएको बताएका छन्। तत्कालीन मन्त्री अधिकारीसँगै खोटाङको कोपिलास गढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा 11 कार्तिकमा जापानका लागि उडेका थिए। ट्रान्जिट रहेको हङकङमा उनीहरूको भेट मन्त्री अधिकारीसँग भएको थियो। एक युवकले बयानमा बताए अनुसार उनीहरूलाई फोटो पठाएर ती व्यक्तिसँग भेट्न भनिएको थियो। फोटो पठाएर यी मान्छेसँगै तपाईँहरू जाने हो भनेका रहेछन्, ती अनुसन्धान अधिकृतले अनलाइन खबरसँग भनेका छन्। त्यसपछि हङकङमा उनीहरूले मन्त्रीलाई भेटेका रहेछन्। उनीहरूमध्ये देवकोटा र पूर्व मन्त्री देवकोटाको टोकियोमा एउटै होटलमा कोठा बुकिङ रहेको समेत खुलेको छ। यद्यपि जापानको विमानस्थलमै अध्यागमन कार्यालयले उनीहरू सबैलाई डिपोर्ट गरिदिएको थियो। यो मामिला सतहमा आएपछि पूर्व मन्त्री अधिकारीले भने प्रतिक्रिया दिँदै हङकङ पुगेपछि मात्र उनीहरू पनि आफूसँगै कार्यक्रममा सहभागी हुन लागेको थाहा पाएको जिकिर गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल डिपी अर्यालले रवि लामिछाने जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै रहने बताउनु भएको छ। पोखरामा भएको प्रदर्शनको क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। म यहाँहरूलाई यो मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो। यसमा कसले कार्यभाग पाउँछ पाउँदैन यो सामान्य कुरा हो। त्यसकारण यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु, उहाँ जहाँ बस्नुहुन्छ हिरासत रहनुहोला, जेलमा रहनुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो। मकवानपुरका एक शिक्षकमाथि गोली प्रहार भएको छ। मकवानपुरको भगवती गाउँपालिका 1 बोटगाउँ घर भएका प्रेमबहादुर बमजनमाथि घर फर्किने क्रममा 3 जनाको अज्ञात समूहले गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। उनलाई सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 6 स्थित सिन्धुली सरलाई कमैया सडक खण्डमा गोली प्रहार भएको हो। सिन्धुलीका प्रहरी नायब उपरीक्षक अनिल खड्काका अनुसार 3 जनाको समूहले मोटरसाइकल चलाएर हिँडिरहेको अवस्थामा बमजनलाई रोकेर नलकटुवाल बन्दुकले गोली प्रहार गरेको जानकारी दिनुभयो। बमजनले लगाएको हेलमेटको दाहिने तर्फबाट प्रहार भएको गोलीले गाला छेडेर दाँत अर्थात् बङ्गारामा अड्किएको डिएसपी खड्काले बताउनुभयो। दाँतमा अड्किएकाले ज्यान जोगिएको पाइयो। गोलीले हेलमेटको दाहिने तर्फबाट गाला छेडिएको थियो, उहाँले भन्नुभएको छ। घाइते बमजनलाई सर्लाहीमा सामान्य उपचारपछि थप उपचारका लागि वीरगञ्ज लगिएको डिएसपी खड्काले बताउनुभयो। मकवानपुरको बकैया गाउँपालिका 3 हात्तीसुडेमा रहेको बुद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक बमजन आइतबार रौतहटको गैटार स्थित आफन्तको घरबाट फर्किँदै हुनुहुन्थ्यो। बमजनले चलाएको प्रदेश 203 006 प 8554 नम्बरको मोटरसाइकल पछाडि उनका भाइ दिलबहादुर बमजन सवार रहेकोमा उहाँ सकुशल रहेको डिएसपी खड्काले जानकारी दिनुभयो। यता पर्साको वीरगञ्ज स्थित नारायणी बयोदा अस्पतालमा उपचार गराइरहनुभएका शिक्षकले आफूलाई बाटो ढुकेर बसेको डाँका समूहले पैसा लुटपाट गर्ने उद्देश्यले गोली हानेको बताउनु भएको छ। म र भाइ दिदीको घरमा पूजामा घर गएर मोटरसाइकलमा घर फर्किँदै थियौँ। बाटो छेउमा बसिरहेको 4-5 जनाको समूहले रोकेर सिधै पैसा मागे। मैले पैसा छैन भनेर बाइक रोकेर ओर्लिन खोज्दा खोज्दै गोली हानिहाले। घाइते बमजनलाई उद्धृत गर्दै वीरगञ्ज स्थित अस्पतालमा सँगै रहनुभएका उद्धव घिमिरेले भन्नुभयो। घिमिरे शिक्षक बमजनले पढाउने विद्यालयका पूर्व विद्यार्थी हुनुहुन्छ। अबको क्रममा नक्कली शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई सत्ताले कसरी बचायो यो सम्बन्धी प्रसङ्ग। सामान्यतया कुनै मुद्दामा तल्लो अदालतले थुन्सेक बहसका क्रममा सुनाएको निर्णय चित्त नबुझे सरकारी वकिलले एक हप्ताभित्र माथिल्लो अदालतमा पुनरावेदन गर्ने अभ्यास छ। पुनरावेदन गर्ने त्यस्तो निवेदनलाई कानुनी भाषामा 73 नम्बरको निवेदन भन्ने गरिन्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा थुन्सेक वा तोकिएको धरौटी जमानत बैंक जमानत चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने तर जन्मकैद वा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुन्सेको आदेश बेरित भएको प्रश्नमा एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि निवेदन दिन सक्ने व्यवस्था गरेको छ। नेपालको फौजदारी न्याय प्रणालीमा भइरहेको अभ्यास हेर्दा 73 नम्बरको निवेदन प्राय एक हप्ताभित्रै दिएको देखिन्छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मानव तस्करीको धन्दामा जोडिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई उच्च अदालत पाटनले धरोटीमा छाड्न आदेश दिएको 2080 मङ्सिर 28 गते नै हो। फौजदारी न्याय प्रणालीमा चलिआएको अभ्यास अनुसार उनी विरुद्ध सरकारी वकिलले 2080 पुस पहिलो हप्ता नै माथिल्लो अर्थात् सर्वोच्च अदालतमा 73 नम्बरको निवेदन दिइसकेको हुनुपर्थ्यो। तर सरकारी वकिलको कार्यालयले माथिल्लो अदालतमा यो निवेदन दिएन। उच्च अदालतले आदेश गरेको 11 महिना बितिसक्दा खाँडबारे माथिल्लो अदालतमा पुनरावेदनको निवेदन गएको छैन। अब जाने सम्भावना पनि देखिँदैन, किनभने सरकारी वकिल कार्यालयको नेतृत्वमा रहेको महान्यायाधिवक्ताको कार्यालयले त्यो बाटो नै बन्द गरिदिएको छ। काठमाडौँ जिल्ला अदालतले मुद्दा पूर्वपक्षका लागि थुनामा पठाइएका खाँड उच्च अदालत पाटनको मङ्सिर 28 को आदेशपछि 30 लाख रुपियाँ धरौटीमा छुटेका थिए। फौजदारी न्याय प्रक्रिया अनुसार धरौटीमा रिहा गर्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय 73 नम्बरको निवेदन लिएर सर्वोच्च अदालत जानुपर्ने थियो, तर महान्यायाधिवक्ताको कार्यालय पुनरावेदनमा गएन। यसको कारण के हो त? महान्याधिवक्ताको कार्यालयका एक अधिकारीका अनुसार खाँड विरुद्ध 73 नम्बरको निवेदन लिएर पुनरावेदनमा नजान तत्कालीन सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कङ्ग्रेसदेखि सरकारको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्रले नै महान्याधिवक्तालाई दबाब दिएका थिए। खाँड नेपाली कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा निकट रहँदै आएका प्रभावशाली नेता मानिन्थे। उनका निम्ति सबैभन्दा धेरै दबाब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट परेको थियो, जसले महान्याधिवक्ता दिनमणि पोखरेललाई खाँड विरुद्ध पुनरावेदनको निवेदन लिएर सर्वोच्च नजान निर्देशन नै दिएको बताइएको छ। त्यही निर्देशन अनुसार महान्याधिवक्ताको कार्यालयले पुनरावेदनको निवेदन नै नदिने निर्णय गरेको भेटिएको छ। उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्याधिवक्ताको कार्यालयसम्म रायसहितको प्रतिवेदन आएको हो। त्यसमा छलफल हुँदा तत्काल पुनरावेदनमा जानुपर्ने आवश्यकता नभएको भन्दै 73 नम्बरको निवेदन नदिने निर्णय भएको महान्याधिवक्ताको कार्यालयका एक वरिष्ठ अधिकारीको भनाइ छ। गत फागुनमै यो विषयमा महान्याधिवक्ताबाट निर्णय भइसकेको छ। त्यसबेला महान्याधिवक्ता रहनुभएका दिनमणि पोखरेललाई बालकृष्ण खाँडको विषयमा पुनरावेदनमा जानु नपर्ने निर्णय गर्नुभएको हो भनेर उकेरा.कमले प्रश्न सोधेको छ। प्रश्नमा पोखरेलले भन्नुभएको छ, म अहिले महान्याधिवक्ता छैन, त्यति बेला के निर्णय भयो वा भएन भनेर मैले जवाब दिन मिल्दैन, कार्यालयमै सोद्धा हुन्छ, उहाँले भन्नुभयो। यता महान्याधिवक्ता कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सूर्यराज दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा उच्च अदालतबाट रायसहितको फाइल आएको पुष्टि गरे पनि खाँड विरुद्ध पुनरावेदन नजाने विषयमा भएको निर्णयबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभयो। महान्याधिवक्ताको कार्यालयले पुनरावेदनको निवेदन दिएको भए फेरि सुनवाई भएर खाँड थुनामै जानुपर्ने अवस्था आउन सक्थ्यो, तर महान्याधिवक्ताको निर्णयका कारण खाँडले त्यसबाट उन्मुक्ति पाएका छन्। यसरी अहिले पनि सत्तामा रहेको र त्यति बेला पनि सत्ताको प्रमुख घटक रहेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री मार्फत महान्याधिवक्तालाई दबाब दिएर बालकृष्ण खाँडको मुद्दा पुनरावेदनमा नजाने निर्णय गराउन सफल भएका थिए। बालकृष्ण खाँडका लागि सत्ता नै दाहिने हुँदा पुनरावेदन नजाने निर्णय भएको छ। पछिल्लो उदाहरणमा सन्दीप लामिछाने सहित सामान्य व्यक्तिहरूको मुद्दामा एक हप्तामै पुनरावेदनमा लैजाने गरिएको थियो र उनलाई सत्ताको प्रयोग गरेर त्यस समयमा बचाइएको खुलेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। विगतमा केपी शर्मा ओलीले सैद्धान्तिक सहमति समेत दिइसकेको भन्दै प्रचण्डले अब सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभयो। मकवानपुरको हेटौँडामा आयोजित पत्रकार भेटघाटमा उहाँले भन्नुभयो, एमसीसी भन्दा अझ गम्भीर प्रकृतिको अर्को चिज छ एसपीपी भनिन्छ यसलाई। त्यो एसपीपीलाई पनि अहिलेका प्रधानमन्त्रीजीले अघिल्लो पटक नै सैद्धान्तिक सहमति दिइसकेको कुरा अमेरिकन मिडियामा आइसकेको छ र अमेरिकन सरकारले त्यसलाई आधिकारिक रूपले भनिसकेको छ। यो गम्भीर चिन्ताको विषय हो, उहाँले थप भन्नुभयो। त्यसकारण यो सरकार नेपालको राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्न, आफ्नो कुर्सी बचाउनका निम्ति राष्ट्रप्रति घात गर्नेतिर अगाडि बढ्ने त होइन, सैद्धान्तिक सहमति आफै पनि गम्भीर विषय हो, त्यसमा अब सम्झौता नै गर्नेतिर जाने हो कि भन्ने स्थिति छ। पूर्व प्रधानमन्त्री प्रचण्डले यस्ता विषयमा जनतालाई सुसूचित गराउने, सतर्क गराउन आवश्यकता रहेको बताउनुभयो। यता अध्यक्ष प्रचण्डले नेपालको निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। थाहानगरको वज्रबारैमा भएको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले शासकीय स्वरूपमा परिवर्तन नआइन्जेल नेपालमा स्थिरता कायम नहुने भन्दै अबको व्यवस्थामा संसदलाई मन्त्री बनाउने व्यवस्था हटाउनु पर्ने र विज्ञ समूहबाट मन्त्री बनाउनु पर्ने बताउनुभयो। निर्वाचन प्रणालीको स्वरूप परिवर्तन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था ल्याउँदै देशमा स्थिरता कायम गर्नु आजको आवश्यकता रहेको र सोही विषयमा मात्र संविधान संशोधन हुन सक्ने उहाँले जिकिर गर्नुभयो। अहिलेको सरकारले प्राप्त अधिकार र उपलब्धिलाई खोज्ने गरी संविधान संशोधन गर्न खोजेको देखिएको भन्दै प्रचण्डले माओवादीले उक्त अवस्था आउन नदिने दावी गर्नुभयो। सहकारी ठगीको विषयमा सरकारले राजनीतिक रूपमा प्रतिस्पर्धामा रहेको शक्तिलाई कमजोर बनाउने खेलमा सक्रिय भएको भन्दै आफ्नो र पराईको व्यवहार नगरी ठगीको विषयमा सबै पक्षमा अनुसन्धान हुनुपर्ने उहाँको भनाइ थियो। भाटभाटेनीको विषयमा पहिले धेरै आरोप आउने गरेको बताउँदै प्रचण्डले अहिले सबै नेपालीले मिनबहादुर कसको पार्टनर रहेछ भनेर थाहा पाएको बताउनुभयो। माओवादी सरकारबाट बाहिरिँदा आफूले कङ्ग्रेस एमालेलाई धन्यवाद दिएको बताउँदै प्रचण्डले अब खुलेर जनतामाझ गएर आफूहरूको सरकारले गरेको उपलब्धि र अबको कार्यक्रमबारे जानकारी दिने समय मिलेको बताउनुभयो। नेपाली कङ्ग्रेस र नेकपा एमाले बागमती प्रदेशका 13वटै जिल्लामा संयन्त्र गठन गर्ने भएका छन्। दुई दलका जिल्ला तहसँग समन्वयन गरी यथाशक्य संयन्त्र निर्माण गर्ने भएको छ। ललितपुरमा बसेको कङ्ग्रेस र एमालेको बागमती प्रदेश स्तरीय दुई दलीय संयन्त्रले सो निर्णय गरेको हो। बैठकमा नेपाली कङ्ग्रेसका तर्फबाट बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र बागमती प्रदेश उपसभापति चन्द्र महर्जन सहभागी रहनु भएको थियो। यसैगरी नेकपा एमालेको तर्फबाट बागमती प्रदेश इन्चार्ज राजन भट्टराई र बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल सहभागी रहनु भएको थियो। संयन्त्रको सचिवालयमा कङ्ग्रेस र एमालेका तर्फबाट एक एकजना सदस्य रहने बैठकले निर्णय गरेको छ। बैठकले संयन्त्रको नेतृत्व एक एक महिना आलोपालो गर्ने निर्णय समेत गरेको सचिव राजु नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार 2081 साल मङ्सिर मसान्तसम्मको बैठकको संयोजन नेपाली कङ्ग्रेसले गर्नेछ। संयन्त्रको बैठक महिनामा एकपटक अनिवार्य गरिएको छ। आगामी बैठक मङ्सिर 3 गते बागमती प्रदेश मुख्यमन्त्रीको कार्यालय हेटौँडामा बस्नेछ। सो बैठकले बागमती प्रदेश सरकार गठन भएको 100 दिनको उपलब्धि र आगामी कार्यक्रमका बारेमा जानकारी लिने सचिव नेपालले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद हेरफेरको तयारी गर्नुभएको छ। प्रधानमन्त्री निकट स्रोतको भनाई उद्धृत गर्दै नेपाल खबर .कममा प्रकाशित समाचार अनुसार ओलीले केही मन्त्रीको जिम्मेवारी हेरफेर र नयाँ मन्त्री नियुक्तिको तयारी गर्नुभएको छ। मन्त्रिपरिषद हेरफेरको तयारी छ। प्रधानमन्त्री निकट स्रोतको भनाई उद्धृत गर्दै नेपाल खबर .कममा प्रकाशित समाचारमा भनिएको छ, को को मन्त्रीको जिम्मेवारी हेरफेर हुन्छ भन्ने चाहिँ उहाँ प्रधानमन्त्रीले निर्णय गर्नुहुनेछ। स्रोतका अनुसार 1-2 दिनमै प्रधानमन्त्री ओलीले यसबारे निर्णय लिनुहुनेछ। मन्त्रिपरिषदलाई थप मजबुत गराउन यस्तो तयारी भएको प्रधानमन्त्री ओली निकट एक नेताले जानकारी दिएका छन्। गत असार 30 गते ओली प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। लगत्तै भोलिपल्ट प्रधानमन्त्री ओलीले 22 सदस्यीय मन्त्रिपरिषद विस्तार गर्नुभएको थियो। नेपाल प्रिमियर लिग एनपिएलमा आफ्नो अधिकार दावी गर्दै आमिर अख्तरले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आइतबार न्यायाधीश हरि फुयालको एकल इजलासले उक्त मुद्दामा विपक्षी नेपाल क्रिकेट संघ क्यानसँग लिखित जवाब माग गरेको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टका तर्फबाट अख्तरले रिट दायर गर्दै एनपिएल आयोजना रोक्न अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश भने दिएन। यो आदेशसँगै 16 मङ्सिरमा सुरु हुने एनपिएल सञ्चालनका लागि बाटो खुल्ला भएको छ। हाल नेपाल प्रिमियर लिग नाम गरेको कम्पनी आफ्नो नाममा रहेकाले क्यानले प्रयोग गरेको भन्दै उक्त नाममा प्रतियोगिता सञ्चालन नगराउन माग गर्दै रिट दायर गरेका थिए। सरकारले उखु किसान र चिनी उत्पादकका समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारवाला समेतको सहभागिता रहने गरी उच्चस्तरीय संयन्त्र बनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा चिनी उद्योग सङ्घका अध्यक्ष शशिकान्त अग्रवाल सहितको टोलीसँग आइतबार भएको छलफलपछि अल्पकालीन र दीर्घकालीन रूपमा समस्या समाधान गर्न सरकारले उच्चस्तरीय संयन्त्र बनाउने निर्णय गरेको छ। छलफलमा उद्योग मन्त्री दामोदर भण्डारीले उखु उत्पादक किसान र चिनी उद्योगका समस्या दीर्घकालीन रूपमा समाधान गर्न संयन्त्र बनाउन प्रस्ताव राख्नु भएको थियो। मन्त्री भण्डारीकै प्रस्ताव अनुसार उद्योग मन्त्रालयका सचिवको नेतृत्वमा कृषि मन्त्रालयका सचिव, चिनी उद्योग सङ्घ, उपभोक्ता सङ्घका प्रतिनिधि समेत सहभागी रहने गरी संयन्त्र निर्माण गरिएको अग्रवालले जानकारी दिनुभयो। उद्योग मन्त्री भण्डारीले छलफलपछि नेपालमा उखु किसान र चिनी उद्योगका समस्या दीर्घकालीन रूपमा समाधान गर्न उच्चस्तरीय संयन्त्रले रणनीति बनाउने बताउनुभयो। छलफलमा नेपालमा पछिल्लो समय भारतबाट रासो छली गरेको तस्करी मार्फत आएको चिनी बिक्री हुँदा नेपाली उद्योगको चिनीले बजार नपाएको उद्योगीहरूले गुनासो गरेका थिए। प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली चीनका लागि नेपाली राजदूत नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 282(1) बमोजिम ओलीलाई राजदूत नियुक्त गर्नुभएको हो। यस्तै अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी नियुक्त हुनुभएको छ। 14 साउनमा मन्त्रिपरिषदले 17 देशका लागि नेपाली राजदूत सिफारिस गरेको थियो। संसदीय समितिले अनुमोदन गरेर एग्रिमो आएपछि राष्ट्रपति पौडेलले ओली र रेग्मीलाई राजदूत नियुक्त गर्नुभएको हो। यता निब्दोज निरौला र नित्यानन्द पाण्डे सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान बमोजिम निरौला र पाण्डेलाई न्यायाधीश नियुक्त गर्नुभएको हो। संसदीय सुनवाई समितिले शुक्रबार मात्र निरौला र पाण्डेको नाम अनुमोदन गरेको थियो।
सीके राउत नेतृत्वको जनमत पार्टीले प्रतिनिधि सभामा समानुपातिक सांसद गोमा लाभ सापकोटालाई पदमुक्त गर्न संसद सचिवालयलाई ताकेता गरेको छ। गोमालाई अनुशासनको कारवाही गरेर पार्टीबाट निष्कासन गरिएको भन्दै सांसद पदबाट हटाइदिन संसद सचिवालयलाई पुनः पत्रचार गरेको हो। यसअघि दुई पटक पत्र पठाए पनि प्रक्रिया नपुगेको भन्दै सचिवालयले गोमालाई पदमुक्त गर्न अस्वीकार गरेको थियो। पार्टी अध्यक्ष तथा संसदीय दलका नेता सीके राउतले हस्ताक्षर गरेर पठाएको पत्रमा सांसद लाभलाई पार्टीबाट निष्कासन गरिएको भनिएको छ। गोमामाथि ठेकदारसँग पैसा मागेको, अनुचित लाभ लिएको, पार्टी विभाजन गर्न खोजेको लगायतका आरोप लगाइएको छ। जनमत पार्टीका प्रतिनिधि सभामा 6 सांसद छन्। अन्तर्राष्ट्रिय उडानमा हवाई भाडा महँगिएको विरोधमा नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको अगुवाईमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीकर मण्डलामा सांसद बजगाईको अगुवाईमा आइतबार प्रदर्शन भएको हो। अन्तर्राष्ट्रिय उडानमा हवाई भाडा आकाशिएको र त्यसको प्रत्यक्ष मार विदेशी नै श्रमिकमा परेको भन्दै विरोध प्रदर्शन भएको हो। बजगाई गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। सरकारले हवाई भाडा नियन्त्रण गर्न नसकेको र यसबाट प्रत्यक्ष रूपमा खाडी राष्ट्र जाने मजदुर समस्यामा परेकाले सांकेतिक विरोध प्रदर्शन गर्नु परेको सांसद बजगाईले बताउनुभयो। प्रदर्शनकारीहरूले दुःखको बचत टिकटमै सकिने भो सरकार, महँगो भाडा दर घटाउने उपाय खोज सरकार लेखिएका प्लेकार्ड बोकेका थिए। अबको क्रममा त्रिभुवन विमानस्थलको विकल्पमा रहेको भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुँदा पनि किन दोब्बर तेब्बर पुगेको छ हवाई भाडा, यो सम्बन्धी प्रसङ्ग। यात्रु अभावले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जान नमानेका वायुसेवा कम्पनीले क्रमशः त्यहीँबाट नियमित उडान गर्न थालेका छन्। तर यात्रुले भने काठमाडौँ वा भैरवा जहाँबाट यात्रा गरे पनि भाडामा अन्तर छैन। अझ रोचक त के भने वायुसेवा कम्पनीको सिस्टमभित्र नोभेम्बरका लागि टिकट उपलब्ध छैन, भए पनि बिजनेस क्लासका महँगो मात्र पाइन्छ। मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको पहलमा शनिबार भएको सरकारवालाको बैठकले टिबिए खारेज गर्ने निर्णय गरेको छ। वायुसेवा कम्पनीले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्न सक्ने गरी एकमुष्ट टिकट बिक्रीको अधिकार दिएका हुन्छन्। यस्तो अधिकार दुरुपयोग गरी ठूला ट्राभल एजेन्सीले टिकट होल्ड गर्दा एयरलाइन्सको सिस्टममा टिकट उपलब्ध भएको देखिँदैन। Society of travel and tour operators नेपालका पूर्व अध्यक्ष एम खड्काका अनुसार शनिबारको निर्णय कार्यान्वयन भई टिकट फुकुवा भए मात्र भैरवामा पनि टिकट उपलब्ध हुने र भाडा पनि प्रतिस्पर्धी हुने सम्भावना हुन्छ। नभए भैरवामा पनि तत्काल टिकट उपलब्ध हुने सम्भावना छैन। ट्राभल एजेन्सीले यसरी टिकट होल्ड गर्ने प्रथा एक प्रकारको जुवा जस्तै हो। आफूले होल्ड गरेको टिकट ट्राभल एजेन्सीले कम मूल्यमा वायुसेवा कम्पनीसँग किनेर महँगोमा यात्रुलाई बेच्छन्। सोही कारण अहिले काठमाडौँ होस् वा भैरवा दुवै गन्तव्यको टिकट अत्याधिक महँगो परेको छ। उता निजी कम्पनीको तुलनामा कम मूल्यमा टिकट बिक्री गरिरहेको सरकारी कम्पनी नेपाल एयरलाइन्सले समेत काठमाडौँ र भैरवा जहाँबाट उड्दा पनि मूल्य समान जस्तै राखेको छ। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेल भैरवामा पर्याप्त यात्रु पाउने र वायुसेवा कम्पनी बीच प्रतिस्पर्धा नभएसम्म टिकटको मूल्यमा धेरै अन्तर नहुने बताउनुहुन्छ। कि त राष्ट्रिय ध्वजावाहकसँग पर्याप्त जहाज हुनु पर्यो, त्यसले निजी कम्पनीलाई भाडा घटाउन दबाब दिन्छ। उहाँले भन्नुभयो, नभए निजी कम्पनी बीच नै प्रतिस्पर्धा भए मात्र भाडा घट्छ। अहिलेकै अवस्थामा भाडामा त्यति अन्तर हुँदैन। शनिबार प्राधिकरणले वायुसेवा सञ्चालकहरूसँग छलफल गरेको थियो। छलफलमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सिट उपलब्ध नभए छैन भन्नु तर बढी मूल्यमा टिकट लिएर ठगी गर्न नपाइने भन्दै सचेत गराउनु भएको थियो। तर वायुसेवा कम्पनी र ठूला ट्राभल एजेन्सी बीचको मिलेमतोका कारण चलेको गन्तव्यमा टिकट पाउने मुस्किल देखिएको छ। पाइहाले पनि मूल्य अत्याधिक चर्को छ। अहिले भैरवाबाट उडान गर्ने कम्पनीमध्ये थाई एयर एसियाले मात्र सहज र कम मूल्यमा टिकट उपलब्ध गराइरहेको छ। यसो हुनुमा एक त उक्त कम्पनीले पर्याप्त बजारीकरण गर्न नपाई भैरवामा बाध्यतावश जहाज लैजानु परेकाले हो। अर्कोतर्फ दसैँ तिहार मान्न घर आएका वैदेशिक रोजगारी गर्ने नेपाली युवा खाडी मुलुक फर्कने समयले टिकटको अधिक चाप छ। त्यस्तै पर्यटन सिजन भएका कारण ट्रान्जिट प्यासेन्जर ब्याङ्कक भन्दा अन्यत्रबाट जान रुचाउँछन्। टर्की, चीन, नयाँ दिल्ली वा खाडी मुलुकबाट बढी ट्रान्जिट हुन्छ। सोही कारण यी गन्तव्यमा वायुसेवा कम्पनीले भाडा घटाएका छन्। त्रिभुवन विमानस्थल स्तरोन्नतिका लागि विमानस्थल बन्द हुने समय बढाएर दैनिक 10 घण्टा पुगेसँगै वायुसेवा कम्पनीले तेब्बरसम्म भाडा बढाएका छन्, जसको मारमा वैदेशिक रोजगारीमा जाने नेपाली र पर्यटक परेका छन्। शुक्रबारबाट भैरवामा वायुसेवा कम्पनीले उडान थालेका छन्। पछिल्लो तालिका अनुसार यस विमानस्थलबाट सातामा 17 उडान हुनेछ, जसमा आइतबार फ्लाइ दुबई र नेपाल एयरलाइन्स, सोमबार थाई एयर एसिया, फ्लाइ दुबई र नेपाल एयरलाइन्स, मङ्गलबार नेपाल एयरलाइन्स जजिरा र फ्लाइ दुबई, बुधबार फ्लाइ दुबई र नेपाल एयरलाइन्स, बिहिबार जजिरा, थाई एयर एसिया र फ्लाइ दुबई, शुक्रबार फ्लाइ दुबई र नेपाल एयरलाइन्स तथा शनिबार जजिरा र फ्लाइ दुबईको उडान तालिका रहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गरेर बनेको विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 12 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको संयोजक हृदयराम थानी रहनु भएको छ। समिति सदस्यहरूमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता प्रसाई, सर्वेन्द्र नाथ शुक्ला र हितराज पाण्डे सदस्य रहनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका अनुसार उपसमितिले यो विधेयकमा सहमति जुटाएर मूल समितिमा पेश गर्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले हालै सम्पन्न साफ महिला च्याम्पियनसिप फुटबलको टिकट बिक्रीमा अनियमितता भएको भन्दै छानबिन हुनुपर्ने माग गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले प्रतियोगिताको गेट टिकट बिक्रीमा नेपालको प्रचलित नियम कानुनका साथै एन्फाको आर्थिक नियमावली र कार्यविधिको उल्लङ्घन भएकाले अनियमितता र भ्रष्टाचार भएको दावी गर्दै यस्तो माग गर्नुभएको हो। एन्फाको एक जिम्मेवार पदाधिकारी भएकाले चुप लागेर बस्नु आम खेलाडी र फुटबल प्रेमीमाथि अन्याय हुन्छ उहाँले भन्नुभयो। त्यसैले राज्यको नियमनकारी निकाय र आम फुटबल प्रेमी दर्शकको ध्यान आकृष्ट गराउन यो पत्रकार सम्मेलनको आयोजना गरेको छु। यसका कारण एन्फालाई 1 करोड 50 लाखको क्षति पुगेको उहाँको दावी छ। टिकट बिक्रीका लागि टेन्डर आह्वान गर्दा तोकिएको समय सीमाभित्र एउटा मात्र कम्पनीले आवेदन दिएको अवस्थामा अर्को सूचना प्रकाशित गर्नुपर्नेमा सोही कम्पनीसँग सम्झौता गर्नुमा बदनीय देखिएको तथा टेन्डर दिइसकेको अवस्थामा पुनः अवैधानिक तवरले सम्झौता खारेज गर्ने निर्णय पनि अपारदर्शी र स्वार्थ प्रेरित भएको उहाँको भनाइ छ। एन्फाले टिकट बिक्री गर्दा अनलाइन मार्फत गर्नुपर्नेमा सो समेत गरिएको देखिएन। Mount Everest Sports and Event प्रालीलाई जुन आरोप लगाएर सम्झौता रद्द गर्ने निर्णय गरिएको छ, सोही काम एन्फाले दोहोऱ्याएको छ। विज्ञप्तिमा भनिएको छ, फाइनलमा एन्फाले साधारणतर्फ 10,000 र भिआइपीतर्फ 1,000 टिकट बिक्री गर्ने निर्णय गरेको थियो। त्यो आफैले उल्लङ्घन गरी भिआइपीतर्फ 1,082 र साधारणतर्फ 10,135 टिकट बिक्री गरिएको छ, जुन तथ्य टिकट बिक्री नम्बरबाट प्रमाणित भएको देखिन्छ। यिनै कारणहरू देखाउँदै खड्काले संस्थालाई क्षति पुग्ने गरी अवैध कार्यहरू गरी टेन्डर रद्द गरिनु, बढी टिकट बिक्री हुनु र एन्फामा टिकट बिक्री बापतको रकम जम्मा भएको कुरामा पनि शङ्का रहनुले यी सबै निर्णयहरू गैरकानुनी, प्रक्रिया विपरीत र अपारदर्शी भएको उहाँको आरोप छ। यसका लागि राज्यका निकायलाई छानबिनका लागि आग्रह गर्दै अख्तियारमा पनि उजुरी परिसकेकाले गम्भीरतापूर्वक छानबिनका लागि ध्यानाकर्षण गराउनु भएको छ। यस्तै महिला साफ च्याम्पियनसिपबाट उठेको सम्पूर्ण रकम देशका लागि रगत पसिना बगाउने महिला खेलाडीलाई दामासाईले दिनुपर्ने माग समेत गर्नुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने गरेको बताउनु भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारत बीचको खुल्ला सिमानाले पनि ड्रग्स सप्लाई हुन सहज हुने गरेको बताउनुभयो। नेपालमा विद्यालय स्तरबाटै चुरोट सेवन गर्ने र युवा अवस्थामा ड्रग्स सेवन गर्ने क्रम बढ्दो रहेकाले नियन्त्रणको आवश्यकता रहेको बताउनुभयो। उहाँले सरकारले नियन्त्रणका लागि विभिन्न ऐन कानुन निर्माण गरेको भए पनि चाहेको जति नियन्त्रण हुन नसकेको बताउनुभयो। उहाँले नेपालमा ड्रग्स उत्पादन गर्ने कुनै कम्पनी नभए पनि भारतबाट खुल्ला सिमानाका कारण बढी ल्याइने गरेको बताउनुभयो। दुई देशको बीचमा ड्रग्स नियन्त्रणमा कसरी काम गर्ने भन्नेबारे छलफल गर्न आफूहरू तयार रहेको उहाँले बताउनुभयो। मन्त्री भण्डारीले नेपालमा ड्रग्सको समस्या धेरै नै रहेकाले समस्या समाधानका लागि भारत सरकारसँग सहयोगको आग्रह गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सामा चकेवा पर्वले आदर्श समाज निर्माण गर्ने बताउनु भएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र मैथिली विकास कोषद्वारा जनकपुर धाममा आयोजित सामा चकेवा मूर्तिकला निर्माण कार्यशालाको आइतबार उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री सिंहले मधेसका पर्वहरूले सामाजिक सम्बन्धलाई सुदृढ बनाउन र नयाँ पुस्तामा आत्म अनुशासन तथा समूहबद्ध भएर काम गर्ने संस्कार र चेतना दिनुका साथै असल जीवनशैलीको अभ्यासका लागि प्रेरित गरिरहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल शुक्रबारदेखि 5 महिना दैनिक 10 घण्टा बन्द हुँदै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको स्तरोन्नतिका लागि शुक्रबारबाट दैनिक 10 घण्टा उडान बन्द गर्न विस्तारको काम थालनी गरेको हो। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन गरी 3 प्याकेजमा विमानस्थलको स्तरोन्नतिको काम थालनी गरेको छ। प्राधिकरणले एसियाली विकास बैङ्कको ऋण सहयोगमा 15 अर्ब खर्च हुने गरी काम थालनी गरेको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्म सबै उडान रद्द हुनेछन्। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजना प्रमुख दिपेन्द्र श्रेष्ठले प्राधिकरणले विमानस्थल स्तरोन्नति गुरु योजना अनुरूप विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन गरी 3 प्याकेजमा काम थालनी गरेको बताउनुभयो। उहाँले विमानस्थल स्तरोन्नतिले विमानस्थलको क्षमता अभिवृद्धि अर्थात् रनवे र ट्याक्सीवेको क्षमता वृद्धि हुने बताउनुभयो। उहाँले एयर ट्राफिक कन्ट्रोलरलाई एयर ट्राफिक व्यवस्थापन गर्न धेरै सजिलो हुने हुँदा सुरक्षामा पनि अभिवृद्धि हुने उल्लेख गर्नुभयो। उहाँले विमानस्थलको मुख्य धावन मार्गसँगै समानान्तर हुने गरी 75 मिटरमा ट्याक्सीवे बनाउन लागि बताउनुभयो। उहाँले उडान सुरक्षामा कुनै खतरा उत्पन्न नहोस् भनेर उडान रद्द गरी विमानस्थल स्तरोन्नतिको काम गर्न लागेको बताउनुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द हुँदा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट विमानहरू सञ्चालन गर्न सकिने बताउनुभयो। नेपाल एयर ट्राफिक कन्ट्रोलर सङ्घका अध्यक्ष तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रबन्धक विपिन बज्राचार्यले विमानस्थल स्तरोन्नति हुँदा रनवे अकुपेन्सी 1.5 मिनटको समय घट्ने बताउनुभयो। उहाँले विमानस्थलमा हुने विमान डिले, ट्याक्सी वेमा हुने डिले समेत कम हुने उल्लेख गर्नुभयो। उहाँले एयर ट्राफिकहरूले सहज रूपमा एयर ट्राफिक कन्ट्रोल गर्न सक्ने अवस्था आउने बताउनुभयो। विमानस्थलको स्तरोन्नतिपछि 20 देखि 25% धावन मार्गको क्षमता वृद्धि गरी विमानस्थलको एयर ट्राफिक व्यवस्थापन गर्ने प्राधिकरणको लक्ष्य छ। नेपालमा हालसम्म करिब 16,500 सूचना तथा प्रविधि अर्थात् IT क्षेत्रमा काम गर्ने कम्पनी दर्ता भएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 को असोजसम्म नेपालमा 16,493 IT company दर्ता भएका छन्। यी IT कम्पनीले सफ्टवेयर तथा एप निर्माण गर्नेदेखि सुरक्षा व्यवस्थापन लगायत विविध सेवा दिने गरेका छन्। कम्पनी मात्रै नभएर नेपालमा सूचना तथा प्रविधि क्षेत्रमा दर्ता हुने उद्योगको सङ्ख्या पनि बढ्दै गएको छ। उद्योग विभागका अनुसार नेपालमा सूचना प्रसारण तथा सञ्चार प्रविधिमा आधारित हालसम्म दर्ता उद्योगको सङ्ख्या 175 पुगेको छ। गत आर्थिक वर्ष 2080-81 मा IT क्षेत्रमा 21 उद्योग दर्ता भएका थिए। चालु आर्थिक वर्ष 2081-82 को 3 महिना अर्थात् असोजसम्म मात्रै 45वटा IT उद्योग दर्ता भइसकेको उद्योग विभागको तथ्याङ्क छ। विभाग अन्तर्गतका IT उद्योगहरू दूरसञ्चार सेवा, data centre, mining, cloud computing जस्ता सेवा दिने गरी दर्ता भएका छन्। IT उद्योगमा पूर्ण विदेशी लगानीदेखि नेपाली साझेदार राखेर पनि विदेशी लगानी भित्रिएको छ। उद्योग विभागका अनुसार पछिल्लो 10 महिनामा नेपालमा सञ्चार तथा सूचना प्रविधि अर्थात् IT क्षेत्रमा 13 अर्ब 12 करोड 50 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। IT क्षेत्रमा हाल 147वटा प्रत्यक्ष विदेशी लगानी अथवा एफडीआई सहितको प्रोजेक्ट सञ्चालनमा छन्। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 को अन्त्यसम्म नेपालको कुल एफडीआईमा सूचना तथा सञ्चार क्षेत्रको हिस्सा 6.7% छ। उक्त रकम 19 अर्ब 74 करोड रुपियाँभन्दा बढी रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। IT क्षेत्रमा नेपालका लागि राम्रो आर्थिक सम्भावना रहेको मानिन्छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा IT क्षेत्रलाई प्रोत्साहन गर्न विभिन्न योजना घोषणा गरेको छ। IT park, निशुल्क इन्टरनेट सहितको वर्क स्टेसन उपलब्ध गराउनेदेखि आयकरमा सहुलियत दिएर IT क्षेत्रको प्रवर्धन गर्ने सरकारको भनाइ छ। ती आयोजनाका लागि बजेट भने नछुट्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। नेपालमा विदेशमा व्यक्तिगत एवं संस्थागत रूपमा IT वस्तु तथा सेवा निर्यात गरेर आम्दानी गर्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। IT क्षेत्रमा विदेशी लगानी सीमा हटाएर अनलाइनबाटै दर्ता, नवीकरणदेखि लगानी स्वीकृत गर्न सकिने व्यवस्था गर्दै विदेशी लगानीकर्ताका लागि सरकारले केही सहज बाटो बनाएको छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 62.54 अङ्कले बढेको छ। हिजो नेप्से परिसूचक 2.33% बढेर 2738.06 बिन्दुमा बन्द भएको छ। यस दिन 9 अर्ब 77 करोड 11 लाख रुपियाँको सेयर कारोबार भयो। 228 कम्पनीको सेयर मूल्य बढेको छ भने 13 कम्पनीको सेयर मूल्य घटेको छ। सोल्टी होटल, स्वावलम्बन लघुवित्त र युनिलिभर नेपालको सेयर मूल्य भने स्थिर रह्यो। कारोबारमा आएका सबै समूहमा हरियाली छाएको छ। कारोबारमा आएका 13 समूहमध्ये सबैभन्दा बढी हाइड्रो पावर समूहको परिसूचक बढेको छ। यस समूहको परिसूचक 4.26%ले बढेको छ। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले तेस्रो जित निकालेको छ। आइतबार भएको आफ्नो चौथो खेलमा नेपालले थाइल्यान्डलाई 106 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 16 ओभरमा 33 रनमा अल आउट भयो। थाइल्यान्डका लागि कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। थाइल्यान्डलाई सस्तोमै समेट्न नेपालकी कुसुम गोदारले 4 ओभरमा 9 रन दिएर 3 विकेट लिइन्। त्यस्तै रचना कुमारी चौधरीले 3 ओभरमा 6 रन खर्चेर 2 विकेट लिइन्। रिया शर्माले 4 ओभरमा 14 रन दिएर 2 विकेट लिइन् भने कप्तान पूजा महतोले 4 ओभरमा 2 मेडन राख्दै 2 रन मात्र खर्चेर 1 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालका लागि ओपनर साना प्रवीणले 46 बलमा 7 चौकासहित सर्वाधिक 53 रनको अर्धशतकीय पारी खेलेकी थिइन्। यस्तै ओपनर सावित्री धामीले 28 रन बनाइन्। सोनी पाखरिनले 19 रन बनाउँदा अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कुनै समय 13 ओभरमा 88-0को अवस्थामा रहेको नेपालले त्यसपछि लगातार रूपमा विकेट गुमाउँदै 51 रन जोड्दा 9 विकेट गुमाएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग।
अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पको आगामी प्रशासनले युक्रेनलाई रुसले कब्जा गरेको भूभाग फिर्ता लिन भन्दा पनि देशमा शान्ति स्थापना गर्न सघाउने ट्रम्पका एक पूर्व सल्लाहकारले भनेका छन्। ट्रम्पको पछिल्लो चुनावी अभियानमा काम गरेका ब्रायन लान्जाले उक्त टिप्पणी गरेका हुन्। ट्रम्पको आगामी प्रशासनले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई शान्तिको वास्तविक भिजनबारे उनको धारणा सोधिने उनले बताएका छन्। जेलेन्स्की वार्ताको टेबलसम्म आयो भने शान्ति मात्रै हुने र क्रिमियाका कुरा उठायो भने उनी गम्भीर छैनन् भन्ने बुझिने उनले बताएका छन्। क्रिमिया युक्रेनको हातबाट फुस्किसकेको र त्यो फर्केर नआउने पनि उनले बताएका छन्। ट्रम्पका एक प्रवक्ताले भने लान्जाले बोलेको कुरा उनको निजी राय भएको र यो ट्रम्पको बोली नभएको बताएका छन्। रुसले सन् 2014मा क्रिमियालाई अलगाएको थियो। 8 वर्षपछि उसले युक्रेनमाथि पूर्ण स्तरको हमला गर्यो र पूर्वी युक्रेनको केही भूभाग आफ्नो कब्जामा लिएको छ। ट्रम्पले आफ्नो प्राथमिकता युद्ध अन्त्य गर्ने भएको बताएका छन्, तर युद्ध कसरी अन्त्य गर्ने भन्ने बारे उनको ठोस योजना आइसकेको छैन। अमेरिकी राष्ट्रपतिमा निर्वाचित रिपब्लिकन नेता डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टीलाई आर्थिक सहयोग गर्नुपर्ने टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले डेमोक्रेटिक पार्टीसँग चुनावपछि पैसाको अभाव भएकाले आर्थिक सहयोग गर्न आग्रह गरेका हुन्। ट्रम्पले लेखेका छन्, सन् 2020 को चुनाव बहादुरीका साथ लडेको डेमोक्रेटिक पार्टीसँग अहिले धेरै पैसा बाँकी छैन भन्ने कुरामा म अचम्मित छु। पार्टीका रूपमा म भन्न चाहन्छु कि हामीले यो कठिन समयमा उनीहरूलाई जे गर्न सक्छौँ त्यो गर्नुपर्छ। हामीसँग धेरै पैसा बाँकी छ, किनभने अभियानमा हाम्रो सबैभन्दा ठुलो माध्यम मिडिया प्रचार थियो र त्यो धेरै खर्चिलो थिएन। ट्रम्पले अमेरिकालाई फेरि महान बनाउने अपिल समेत गरेका छन्। अमेरिकाको यस राष्ट्रपति निर्वाचनमा ट्रम्पले डेमोक्रेटिक पार्टीकी कमला ह्यारिसलाई पराजित गरेका थिए। सन् 2020 को चुनावमा भने ट्रम्प डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनसँग पराजित भएका थिए। पाकिस्तानमा हुने तालिका रहेको च्याम्पियन्स ट्रफीका निम्ति भारतीय क्रिकेट टिमले यात्रा नगर्ने भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आईसीसीलाई प्रतियोगिताका निम्ति आफ्नो टिमले पाकिस्तान भ्रमण नगर्ने जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 8 टिमको सहभागिता रहने च्याम्पियन्स ट्रफी आउँदो फेब्रुअरी 19देखि मार्च 9 सम्म पाकिस्तानका विभिन्न सहरमा आयोजना गर्ने तालिका रहेको छ। पाकिस्तानमा यसअघि आयोजित एसिया कपमा पनि भारतीय टिमले जान अस्वीकार गरेको थियो। भारतीय टिमकै दबावमा पाकिस्तानी क्रिकेट बोर्डले प्रतियोगिता हाइब्रिड मोडेलमा सञ्चालन गरेको थियो। त्यतिबेला अरू टिमका खेल पाकिस्तानमा गरिएको थियो। भारतीय टिमले भने आफ्ना सबै खेल श्रीलङ्कामा खेलेको थियो। यसपटक च्याम्पियन ट्रफीका निम्ति पनि हाइब्रिड मोडेल अपनाउन पाकिस्तानमाथि दबाव थपिएको छ। तर पिसिबीका अध्यक्षले प्रतियोगितालाई हाइब्रिड मोडलमा लैजान नसकिने जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले च्याम्पियन्स ट्रफीमा भारत सहभागी नभए पाकिस्तानले अन्तर्राष्ट्रिय प्रतियोगिता बहिष्कार गर्न सक्ने जनाएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जाडोमा बुढापाकालाई के कस्तो स्वास्थ्य समस्या आउन सक्छन् र त्यस्तो अवस्थामा कसरी हेरचाह गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जाडो मौसममा चिसोले बालबालिका र वृद्ध वृद्धालाई सबैभन्दा बढी असर गर्छ। त्यसैले बालबालिकासँगै वृद्ध वृद्धाको लागि विशेष हेरचाह गर्नुपर्ने हुन्छ। जाडोमा चिसो हावाले वृद्ध वृद्धालाई बिरामी बनाउँछ र धेरै समस्या बढाउँछ। तापक्रम घट्दै जाँदा इन्फ्लुएन्जा र हाइपोथर्मिया जस्ता मौसमसँग सम्बन्धित अवस्थाहरूको सम्भावना बढ्छ। कमजोर प्रतिरोधात्मक क्षमताका कारण वृद्ध वृद्धामा संक्रमणको जोखिम पनि बढी हुन्छ। यस्तोमा केही सावधानी अपनाइयो र हेरचाह गरियो भने विभिन्न समस्याबाट वृद्ध वृद्धालाई बचाउन सकिन्छ। जाडोमा कम शरीरको तापक्रमसँगै रक्तवाहिकाहरू साँगुरो हुन्छन्, जसले सम्पूर्ण शरीरमा अक्सिजन पुग्नबाट रोक्छ, जसले हृदयघात, कलेजोमा क्षति र स्ट्रोक पनि निम्त्याउन सक्छ। अब जाडोमा वृद्ध वृद्धामा बढ्ने समस्या। सबैभन्दा पहिलो दम। दमबाट पीडित वृद्ध वृद्धाहरूको समस्या जाडोको समयमा बढ्न सक्छ। दम एक किसिमको एलर्जिक रोग हो। चिसो बढेको बेला तथा जाडोको मौसममा एलर्जीले आक्रमण गर्ने सम्भावना बढी हुन्छ। त्यसैले दमका रोगीलाई चिसो हावाबाट बचाउनुपर्छ। त्यस्तै फ्लू। वृद्ध वृद्धाको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। यस्तो अवस्थामा उनीहरूमा फ्लूको सम्भावना बढी हुन्छ। यो उनीहरूका लागि घातक पनि हुन सक्छ। जब शरीर दुख्ने, चिसो लाग्ने, ज्वरो आउने, कमजोरी वा टाउको दुख्ने, घाँटी दुख्ने, नाकबाट सिगान बग्ने, बुढाबुढीमा खोकी लाग्ने जस्ता लक्षण देखिएमा चिकित्सकको सल्लाह लिनुपर्छ। त्यस्तै निमोनिया। जाडो मौसममा निमोनियाको जोखिम बढी हुन्छ। निमोनिया जुनसुकै उमेरमा हुन सक्ने भए पनि बालबालिका र वृद्ध वृद्धामा यससँग सम्बन्धित जटिलताको जोखिम उच्च हुन्छ। निमोनिया भाइरस, ब्याक्टेरिया वा फोक्सोलाई असर गर्ने फङ्गसको कारणले हुने संक्रमण हो। यस्तो अवस्थामा सास फेर्न गाह्रो हुन्छ। त्यसैले वृद्ध वृद्धालाई दमको जोखिमबाट बचाउन विशेष सावधानी अपनाउनुपर्छ। त्यस्तै भिटामिन डीको कमी। जाडोमा भिटामिन डीको कमी हुन्छ। यो सबैका लागि आवश्यक भिटामिन हो। विशेष गरी वृद्ध वृद्धालाई यसको आवश्यकता धेरै हुन्छ। यदि घरका वृद्ध वृद्धा भिटामिन डीको कमीबाट पीडित भएका छन् भने यसले उनीहरूको मांसपेशीमा दुखाइ बढ्न सक्छ र हड्डीहरू कमजोर हुन सक्छ। त्यस्तै डिहाइड्रेसन। जाडोमा मानिसहरू सामान्यतया पानी कम पिउने गर्छन्, जसकारण डिहाइड्रेसन हुन सक्छ। चिसो मौसममा तिर्खा प्रक्रिया पनि कम हुन्छ, यद्यपि शरीरलाई पहिले जस्तै पानी चाहिन्छ। यो अवस्थाले विभिन्न जटिलता निम्त्याउन सक्छ। त्यस्तै हृदयघातको जोखिम। चिसो मौसममा वृद्ध वृद्धाहरूलाई हृदयघातको बढी जोखिम हुन्छ, किनभने चिसो हावाले रक्तनलीहरू खुम्चिन्छ, जसले रक्तचाप बढाउँछ। चिसो दिनमा पनि वृद्ध वृद्धाहरू बाहिर निस्किएर नियमित रूपमा बाहिरी गतिविधि गर्छन् भने यसले थप तनाव सिर्जना गर्छ, जुन मुटुका लागि बिल्कुलै राम्रो होइन। अब जाडोमा ज्येष्ठ नागरिकको स्वास्थ्यको ख्याल कसरी गर्ने त? सबैभन्दा पहिलो शरीर न्यानो राख्ने। उमेर बढ्दै जाँदा हाम्रो शरीर कम तापक्रम समायोजन गर्न कमजोर हुँदै जान्छ। त्यसैले वृद्धहरूलाई न्यानो बनाएर राख्नुपर्छ। चिसोबाट बच्न आवश्यक काम बाहेक अन्य बेला घरबाट बाहिर ननिस्किन र निस्कनु परेमा न्यानो लुगा लगाएर हिँड्नुपर्छ। त्यस्तै सक्रिय रहने। शरीरलाई न्यानो राख्नुका साथै वृद्ध वृद्धाले शरीरलाई सक्रिय राख्नु पनि जरुरी हुन्छ। सक्रिय रहँदा शरीरमा न्यानोपन उत्पन्न हुनुका साथै शरीरलाई डिटक्सिफिकेसन पनि हुन्छ। यस्तोमा जाडोमा वृद्ध वृद्धाले कम चिसो भएको दिनमा हल्का व्यायामका साथै हिँडडुल पनि गर्न सक्छन्। धेरै चिसो हुँदा घरमै इन्डोर व्यायाम गर्न सक्छन्। त्यस्तै हाइड्रेट रहने। जाडोमा शरीरमा पानीको कमी हुन सक्छ। वृद्धहरू पनि यस समयमा कम सक्रिय रहन्छन्, जसकारण उनीहरूलाई कम तिर्खा लाग्छ। यस्तो अवस्थामा शरीरमा पानीको कमी नहोस् भनेर दिनभर पर्याप्त पानी पिउनुपर्छ। साथै हर्बल चिया र सुप पनि पिउन सकिन्छ। त्यस्तै भिटामिन डी। चिसोबाट बच्न वृद्ध वृद्धाहरूले भिटामिन डी लिनु पनि महत्त्वपूर्ण छ। जाडोमा दिनमा बाहिर राम्रो घाम लाग्छ, जुन हड्डीसँगै शरीरका लागि पनि फाइदाजनक हुन्छ। यस्तो अवस्थामा वृद्ध वृद्धाले बिहान र दिनमा घाम ताप्ने प्रयास गर्नुपर्छ। त्यस्तै खोप। जाडोमा वृद्ध वृद्धालाई इन्फ्लुएन्जा र निमोनिया विरुद्धको खोप लगाइदिएर पनि इन्फ्लुएन्जा र निमोनियाको जोखिमबाट बचाउन सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।